यो नमस्कार है, मेरो नाम समीर तामाङ है। यहाँ चाहिँ तपाईँको के छ भने हामीले यो जुन माया धराने साबुनको फ्याक्ट्रीको लागि चाहिँ यो हामीले एरिया मार्किङ काम हुँदैछ यहाँनिर होइन।
उम्,
अब यहाँ हाम्रो इन्जिनियर साहबहरूले, इन्जिनियरहरूले चाहिँ यो सबै एरिया कति एरिया चाहिन्छ अनि यो हाम्रो भवन कतिमा बन्छ सबै कुराहरू एरिया मार्क गर्दै हुन्छ।
अँ,
अनि एरिया मार्कभित्र चाहिँ हामीले यो झाडीहरू फाँड्दैछौँ क्या अहिले चाहिँ।
अँ,
यो झाडी फाँडिसकेर चाहिँ अनि हाम्रो यसको अब प्रक्रिया वाइज जाने कामहरू भएकोले गर्दा यो हामीले पहिलो खण्डमा यसलाई मार्क गर्ने काम होइन, कता कति एरिया चाहिन्छ, कति क्षेत्रफलको चाहिन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ हामी यहाँ आएका छौँ अहिले चाहिँ इन्जिनियरसँग।
ए अँ,
इन्जिनियर को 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 हुनुहुन्छ इन्जिनियर?
हजुर, यहाँ हाम्रो यो कन्स्ट्रक्सनलाई हेर्दै हुने हाम्रो तर्कबहादुर मगर हाम्रो इन्जिनियर साहब उहाँ आउनु भएको छ, उहाँको नेतृत्वमा यहाँ हाम्रो
ए हजुर, ए हजुर, हजुर।
ए जस्तो उहाँहरू यो उहाँहरू जुन काम गर्दै हुनुहुन्छ नि, उहाँहरू पनि श्रमदान नै गरिरहनु भएको छ?
सरकारी इन्जिनियर आउनु भएको छ। हजुर, श्रमदान गरिराख्नु भएको छ, सबैजना हामीहरू स्वेच्छाले श्रमदान गर्न आएका छौँ।
अँ,
यो हामीले अब हामीले यो ठाउँलाई बनाउनुपर्छ, हाम्रो ठाउँ हो होइन, हामीले रोजगार सिर्जना गर्नुको लागि हामी आउनुपर्छ भन्ने उहाँ स्वतःस्फूर्त रूपमा हामी पनि आएको, म पनि आफै गर्दैछु, यहाँ गर्दैछु होइन।
उम्, अँ,
त्यो सबै एरिया हामीले कतिसम्म हाम्रो यो चाहिँ गर्नुपर्ने त्यो गरिसकेर चाहिँ हामी अनि त्यहाँबाट
उम्,
यो सामुदायिक वनको जग्गा होइन यो?
यो सामुदायिक वनको जग्गा हो।
के सामुदायिक हो यो?
यो खै के सामुदायिकको छ, छनु चाहिँ सामुदायिकको हो। अब यसमा सहकार्य हुन्छ
अँ।
ए
ए सामुदायिक वनको पदाधिकारीसँग अथोरिटी लिनुभएको छ, कस्तो छ?
अनि अथोरिटी हुन्छ, सबै प्रक्रिया पुरा गरेर हुन्छ।
ए हजुर, त्यही त नि, त्यही त नि।
यो त अहिले हामीले कत्रो मार्किङ गर्ने के गर्ने भन्ने कुराहरू हामीले गरिरहेको छौँ।
हजुर हजुर।
यो त एकदम समुदायिकसँग मिलेर समुदायकै भलोको लागि नै गरिने कुरा हो यो।
उम्, उम्। लगभग लगभग एरिया कति जति लाग्दो रहेछ, चाहिँदो रहेछ?
अहिले त्यो एरिया लगभग तपाईँको 2800 स्क्वायर मिटर भन्ने आएको छ लगभग, यहाँनिर उहाँले इन्जिनियर निकाल्नु भएको छ।
ए हजुर, हजुर हजुर।
ए
त्योभित्र अब स्टोरेजदेखि लिएर हरेक कुराहरू सबै हटाउनु पर्दो रहेछ होइन।
उम्, उम्,
अब केही यहाँ रुखहरू पनि तपाईँको चाहिँ काटिनुपर्ने जस्तो देखिँदैछ, तर अब हामीले यसको रिप्लेसमेन्टमा हामी धेरैभन्दा धेरै रुख हामी रोप्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यही त हजुर। उम्, ए हजुर।
एक रुख मऱ्यो भने हामीले 20 रुख बचाउनुपर्छ भन्ने।
जस्तो यो साबुन फ्याक्ट्रीकै विषयमा होइन, यहाँहरूलाई कतिको ज्ञान छ छैन होइन?
हजुर,
अब यो त एउटा गाउँ एरियामा फ्याक्ट्री बन्नु हुँदैन भन्ने मान्यता छ होइन? उद्योग धन्दाहरू अलिकति के अरे गाउँभन्दा अलिकति परै हुनुपर्ने कति होइन, आफ्नो मापदण्ड अनुसार होइन?
हजुर।
त्यो अनुसार त यो त अब यो गाउँ अगाडि घरकै नै छ होइन, गाउँकै अगाडि देखियो, घरकै अगाडि देखियो, यसले चाहिँ के असर पर्ला र भोलिका दिनमा?
होइन, यहाँ चाहिँ गाउँ भन्नाले अब त्यस्तो धेरै गाउँ चाहिँ छैन। यो तपाईँको 30 मिटर यता उता तपाईँको छोडेर हामीले खोलै छ त्यता पनि होइन।
अँ,
अब यता उँधो बस्ती छँदै छैन, यता माथि बाटै पऱ्यो बस्ती छैन।
अँ,
अब यता अलिकति साइडमा छ, त्यो पनि हामीले साइडबाट निकै मार्क गरेर ल्याएको छौँ, यता अलि यतै बनाउँछौँ बनाउँदाखेरि।
अँ,
त्यो भएकोले गर्दा त्यस्तो उहाँहरूलाई अक्सर पुग्दैन, त्यस्तो अक्सर कसैले पुग्ने गरेर हामीले गर्नु हुँदैन र त्यो गर्न जरुरत पनि छैन।
अँ।
यो सबैको भलाइको लागि हो। अब हामीले गरिराखेका छौँ, हेरौँ अब के हुन्छ, यसलाई अगाडि प्रक्रिया बढेको छ होइन। अब यो ठाउँलाई हामीले बनाउने हो, हामी आफैले गर्नुपर्छ भनेर हामी लागेका छौँ। जहाँसम्म हुन्छ यो आज भर्खर सुरु भएको छ।
त्यस्तो यो मार्किङ आजैबाट सुरु गर्नुभयो? ए
अब यो एरिया कत्रो जाने रहेछ, हामी सबै त्यो मूल्याङ्कन गर्छौँ। अनि केही कति रुखहरूलाई हामीले रिप्लेस भन्छौँ, हामी चाहिँ कटिङ भन्दैनौँ।
अँ, उम्,
रिप्लेसको मतलब चाहिँ यो काटेर मात्रै हामीले गर्नु हुँदैन, यसलाई हामीले यसको निम्ति हामीले कहाँनिर हामीले प्लान गर्ने त्यो पनि हामीले सोचिरहेका छौँ।
अँ,
अब हामीले 6 लाख 6-7 लाख त बिरुवा रोपिसक्नु सकेको कुरा थाहै छ तपाईँहरूलाई होइन।
उम्।
अझ पनि हामीहरू रोप्छौँ, अझै पनि हामी गर्छौँ होइन।
हजुर, सचेत धरानेको के भन्नुहुन्छ?
हजुर हजुर, म स्वतन्त्र नागरिक समाजको प्रवक्ता हुँ।
सचेत धरानेको के भन्नुहुन्छ तपाईँ? ए
अब हामीहरू सचेत धराने समूह र स्वतन्त्र नागरिक समाजको हाम्रो संयुक्त प्रयास छ, हाम्रो साथ।
ए आज कतिजनाले श्रमदान गरिरहनु छ?
यहाँ चाहिँ हामीले यस्तो छ कि अब धेरै मान्छे यहाँ नचाहिने भएर हामीले धेरैजनालाई आह्वान गरेनौँ, 5-10 जना 15 जनाले यो सबै सकिहालिन्छ।
उम्, उम्, उम्,
अब माथि चाहिँ हाम्रो फेरि माथि चाहिँ धेरै छ मान्छे, त्यहाँ पाइपको लागि फाँड्ने काम भइरहेको छ, तान्ने काम भइरहेछ, गिटी कुट्नेले गिटी कुटिरहेका छन्।
उम्, अँ,
सबैजनाले आफ्नो आफ्नो ठाउँबाट हामीले योगदान गर्ने सम्म गरिरहेका छौँ।
अँ, हुन्छ।
हस्, हुन्छ।